फेरि स्वागत छ सुन्ने पुस्तकमा, जहाँ हामी पुस्तकहरूको संसारलाई तपाईको स्क्रिनमा ल्याउँछौं। संक्षेपमा भन्नुपर्दा आज हामी एउटा शक्तिशाली पुस्तकमा डुबुल्की मार्नेछौं जसले अनगिन्ती जीवन परिवर्तन गरेको छ। क्यान्ट हर्ट मी, डेभिड गोगिन्सद्वारा। यो केवल अर्को मोटिभेसनल पुस्तक होइन, यो कठिनाई, मानसिक बल र मानव आत्माको शक्तिको एउटा कच्चा, निसंकोच यात्रा हो। गोगिन्सले आफ्नो अद्भुत जीवन कथा सेयर गर्छन् जसले हामीलाई देखाउँछ कि हामीले आफूमा रहेका सीमाहरू पार गर्न सक्दछौं जुन हामीले कहिल्यै जानेका थिएनौं। यदि तपाईले कहिल्यै महसुस गर्नुभयो कि जीवनका चुनौतीहरू असम्भव छन् वा तपाईको क्षमता परिस्थितिहरूले सीमित छन् भने यो पुस्तकले तपाईलाई देखाउनेछ कि तपाई धेरै बढी सक्षम हुनुहुन्छ। गोगिन्सले हामीलाई सिकाउँछन् कि दुखाइ र सेटब्याक्सलाई उत्कृष्टता प्राप्तिको इन्धनको रूपमा कसरी प्रयोग गर्ने। तर यो मात्र सुरुवात हो। अन्त्यसम्म बस्नुहोस्, हामी ती मुख्य सिद्धान्तहरू तोड्नेछौं जसले तपाईलाई एउटा बुलेट प्रुफ माइन्डसेट विकास गर्न मद्दत गर्न सक्छ र तपाईले कहिले कल्पना नगरेको स्तरको लचिलापन खोल्न सक्छ। विश्वास गर्नुहोस्, तपाई यस जीवन परिवर्तन गर्ने पुस्तकका कुनै पनि इन्साइट छुटाउन चाहनुहुन्न। र सुरु गर्नु अघि सब्स्क्राइब बटन थिच्नुहोस्, भिडियोलाई लाइक गर्न र कुनैलाई सेयर गर्न नबिर्सनुहोस् जसले आफ्ना सीमाहरू पार गर्ने प्रेरणा खोजिरहेका छन्। अब सुरु गरौँ।
अध्याय 1। मैले एउटा तथ्याङ्क हेर्नुपर्ने थियो। यो अध्याय डेभिड गगिन्सको कथाको आधारको रूपमा काम गर्दछ, जहाँ उनले आफ्नो प्रारम्भिक जीवनका सङ्घर्ष र ठूलो भएर सामना गरेका कठिनाईहरू देखाउँछन्। न्युयोर्कको बफालोमा जन्मेका गगिन्स गहिरो समस्या भएको घरमा हुर्किए। उनका बुवा ट्रेस गगिन्स अत्याचारी थिए र परिवारको हरेक पक्ष नियन्त्रण गर्थे। गगिन्सले बुवाको नियन्त्रणमा उनले उनका भाइ र आमाले भोगेका शारीरिक र भावनात्मक दुर्व्यवहारका डराउना विवरण सेयर गर्छन्। उनको बाल्यकाल डर, हिंसा र अस्थिरताले भरिपूर्ण थियो, जसले उनलाई एक्लोपन र असहाय महसुस गरायो। डेभिडको प्रारम्भिक वातावरणले उनलाई असफलताको बाटोमा लगेको जस्तो देखिन्थ्यो र शीर्षकले देखाएको जस्तो उनी सजिलै अर्को तथ्याङ्क बन्न सक्थे, गरिबी, ट्रामा र कठिनाईको चक्रमा हराएका अरू युवा। उनले जातीय विभेद, सिकाइमा कठिनाई र अस्थिर वातावरणको सामना गर्नुपर्यो। घरको वातावरणले उनलाई शैक्षिक र सामाजिक रूपमा सफल हुन गाह्रो बनायो। उनले स्कुलमा सङ्घर्ष गरे र परिस्थितिको भारले उनलाई प्राय असहाय महसुस गरायो। तर यो भाग्य स्वीकार्न सट्टा गगिन्सले आफ्नो जीवनलाई अन्ततः रूपान्तरण गर्ने माइन्डसेटको सुरुवात देखाउँछन्। उनले केवल आफ्नो त्रासदिक जीवनमा बाँचेनन्, बरु पछि यसलाई आफ्नो सीमाहरू पार गर्न इन्धनको रूपमा प्रयोग गरे। यो अध्यायले उनी विरुद्ध थुम्पिएका अप्ठ्यारा चुनौतीहरूको स्पष्ट चित्र देखाउँछ, पर यसले यो विचार पनि प्रस्तुत गर्दछ कि हाम्रो अतीतले हाम्रो भविष्य निर्धारण गर्दैन। गगिन्सले आगामी सिकाइहरूको आधार तयार गर्दछन्। चाहे परिस्थितिहरू जति कठिन लागे पनि तपाईको भाग्य बदल्ने शक्ति तपाईको हातमा हुन्छ।
यो अध्यायले सम्झाउँछ कि सफलतासम्मको बाटो प्राय अँध्यारो स्थानबाट सुरु हुन्छ। भाँचिएको बाल्यकालबाट संसारकै कठिन एन्ड्युरेन्स एथलिट्स र पूर्व नेभी सिल बन्ने उनको यात्रा प्रमाण हो। जब तपाईले आफ्नो परिस्थितिलाई आफ्नो भविष्य निर्धारण गर्न दिनुहुन्न, तब के सम्भव छ? यस अध्यायमा गोगिन्स स्पष्ट पार्छन्, यदि उनी आफ्नो बाल्यकालको कठिनाईमाथि उठ्न सक्छन् भने अरू पनि सक्छन्। शीर्षक मैले एउटा तथ्याङ्क हुनुपर्ने थिएँ समाजले प्राय कठिन परिस्थितिबाट आएका मानिसहरूलाई छोडिदिने तरिका हो, तर गोगिन्सले देखाउँछन् कि हामीले आफ्नै कथा लेख्ने शक्ति राख्छौं। अध्याय 2, सत्य दुःख दिन्छ। गोगिन्स व्यक्तिगत विकासमा सबैभन्दा शक्तिशाली बाधाहरूमध्ये एक, आफूलाई छलकपट गर्नुको सामना गर्छन्। उच्च विद्यालयबाट मुस्किलले स्नातक भएपछि गोगिन्स एयरफोर्समा सामेल हुन्छन्, आफ्ना सपनाहरूलाई पूरा गर्न, एक अत्यन्त दक्ष र शारीरिक रूपमा डिमान्डिङ भूमिकामा। तर प्रशिक्षणको समयमा उनलाई नयाँ चुनौतीको सामना गर्नु पर्यो। उनलाई सिकल सेल ट्रेट भएको पत्ता लाग्छ, जसले रगतका कोषहरूलाई शरीरमा अक्सिजन पुर्याउन गाह्रो बनाउँछ। यसलाई बहाना बनाएर गोगिन्सले कार्यक्रम छोड्छन्, तर आफूलाई साँचो मान्नुको सट्टा उनले यो निदानको पछाडि लुक्छन् र आफैलाई विश्वास गराउँछन् कि उनको शरीर चुनौती सामना गर्न सक्दैन। समयक्रममा यो झुटले उनीमाथि भार पारेको हुन्छ। उनले महसुस गर्न थाल्छन् कि उनको जीवन तल झर्दैछ। उनी धेरै तौल बढाउँछन्, करिब 300 पाउन्ड पुग्छन् र एक मृत अन्त्यको काम कीटनाशकको रूपमा गर्छन्।
उनको जीवन दुःख, कमजोर स्वास्थ्य र आत्मदयाको चक्रमा परिणत हुन्छ। यो अध्याय सत्य सामना गर्ने शक्तिबारे हो, कठोर र कडाईपूर्ण सत्य। जीवनमा तपाईँ कहाँ हुनुहुन्छ र के तपाईंलाई पछाडि तान्दैछ भन्ने सत्य। गोगिन्सले आफैसँग स्वीकार गर्छन् कि उनले छोडेका कारण चिकित्सा समस्या होइन, तर उनको मानसिक बल पर्याप्त थिएन कि उनी यो कठोर क्षण पार गर्न सकुन्। यो आत्मसत्यको क्षण उनको जीवनमा मोडको संकेत हो। उनी निर्णय गर्छन् कि यदि उनी कहिल्यै सफल हुन चाहन्छन् भने उनलाई बहानाहरू बन्द गर्नुपर्छ र वास्तविकता सामना गर्नुपर्छ। गोगिन्सले हामीलाई जवाफदेहिता, अकाउन्टेबिलिटीको महत्त्व सिकाउँछन्। उनी आफ्नो जीवनका सबै खराब पक्षहरू लेख्न थाल्छन्, आफ्नो तौल, आफ्नो काम, आफ्नो सपना पूरा नगर्नु र हरेक दिन यसलाई आफ्नो ऐनामा टाँस्छन्। उनी आफैलाई यी कठिन सत्यहरू सामना गर्न बाध्य पार्छन् र परिवर्तन गर्ने प्रेरणा गर्छन्। यो कठोर आत्मजवाफदेहिता गोगिन्सको रूपान्तरणको आधार हो। यो हामी सबैलाई चुनौती हो कि हामी आफ्नो कमजोरीहरूबाट लुक्नु बन्द गरौँ र कदम चाल्न सुरु गरौँ। सत्य दुःख दिन्छ, तर त्यसलाई सामना गर्नु नै विकासको एकमात्र बाटो हो। बहाना सजिलो झुट हो, तर यसले तपाईलाई पछाडि राख्छ। आफ्नो जीवन रूपान्तरण गर्न तपाईले आफ्नो स्थिति र के तपाईलाई अघि बढ्न रोकिरहेको छ भन्ने बारे कठोर सत्य स्वीकार गर्नुपर्छ।
अध्याय 3, असम्भव कार्य। यस अध्यायमा गोगिन्सले आफ्नो जीवन फिर्ता पाउने पहिलो ठूलो कदम चाल्छन्। एक देखिने गरी असम्भव चुनौती स्वीकार गर्दै नेभी सिल बन्ने। उनी लगभग 300 पाउन्ड तौलमा आफ्नो जीवनको सबैभन्दा खराब अवस्थामा यो लक्ष्य अवास्तविक जस्तो लाग्थ्यो, तर गोगिन्सले आफ्नो अकाउन्टेबिलिटी मिररबाट पाएको आत्मजागरुकता प्रयोग गर्दै जान्दछन् कि परिवर्तनको एकमात्र उपाय अत्यधिक क्रियाशीलता अर्थात् एक्सट्रिम एक्सन हो। सिल प्रशिक्षणका लागि योग्य हुन उनलाई मात्र 3 महिनामा 100 पाउन्डभन्दा बढी तौल घटाउनु पर्यो। यो शारीरिक रूपमा असम्भव जस्तो देखिन्थ्यो, तर गोगिन्सले यसलाई दृढ सङ्कल्पका साथ अँगाले। उनी कडा र कठोर व्यायाम तालिका बनाउँछन्। हरेक दिन बिहान 6 बजे उठेर दौड, साइकल चलाउने र पौडी खेल्ने र यसैबीच क्यालोरी सेवन धेरै घटाउने उनी आफैलाई धकेल्छन्। उनी आफ्नो शरीरलाई सीमामा पुर्याउँछन्, प्राय थकान र पीडाबाट बेहोस हुने अवस्थासम्म पुग्छन्, तर छोड्दैनन्। उनको माइन्डसेट अविचलित ध्यान र कुनै बहाराको हुन्छ। यो रूपान्तरणको बीचमा गोगिन्सले पुस्तकको एक महत्त्वपूर्ण पाठ सिकाउँछन्, 40% नियम। उनी विश्वास गर्छन् कि धेरै मानिसले आफ्नो वास्तविक क्षमता केवल करिब 40% मात्र प्रयोग गर्छन्। जब चिजहरू कठिन हुन्छन्, तब तपाईँ महसुस गर्नुहुन्छ कि तपाईँले आफ्नो सीमामा पुगिसक्नु भएको छ, चाहे त्यो जिममा होस्, काममा होस् वा जीवनको कुनै पनि क्षेत्रमा। गोगिन्स भन्छन् कि तपाईँले वास्तवमा के गर्न सक्नुहुन्छ भन्ने सतह मात्र छोएको छ। पीडा र असहजपन पार गरेर तपाईँ बाँकी 60% क्षमता अनलक गर्न सक्नुहुन्छ। यस अध्यायमा गोगिन्सले दुःख अँगाल्ने र दिमागलाई क्यालस बनाउने विचार प्रस्तुत गर्छन्। जस्तै शारीरिक क्यालस बारम्बार कडा मेहनतले हातमा बनिन्छ, मानसिक क्यालस पनि बारम्बार पीडा, डर र शङ्का पार गर्दा बनिन्छ। गोगिन्सले प्रक्रियामा मिठास दिने तरिका अपनाउँदैनन्। यो कठोर छ, तर उत्कृष्टता प्राप्त गर्न आवश्यक छ।
अन्ततः गोगिन्सले आवश्यक तौल घटाउँछन् र नेभी सिल प्रशिक्षण BUDS basic underwater demolition SEAL ट्रेनिङमा स्थान प्राप्त गर्छन्। यो उपलब्धिले उनको यात्रामा महत्त्वपूर्ण माइलस्टोन चिन्हित गर्छ, तर यो मात्र तीव्र मानसिक र शारीरिक चुनौतीहरूको सुरुवात हो। जब तपाईँ सोच्नुहुन्छ कि तपाईँले आफ्नो सीमा भेटाउनुभयो, तपाईँ केवल 40% क्षमता प्रयोग गर्नुभएको छ। शरीर र दिमाग हाम्रो बुझाइभन्दा धेरै बढी सक्षम छन्। अनुशासन, दुःख सहनु र अविचलित ध्यान मार्फत तपाईँ कुनै पनि अवरोध पार गर्न सक्नुहुन्छ। अध्याय 4, आत्मा लिनु। गोगिन्सले आफ्नो सबैभन्दा शक्तिशाली मानसिक रणनीतिहरूमध्ये एक, आत्मा लिनु, टेकिङ सोल्स प्रस्तुत गर्छन्। यो अवधारणा कठिनाईलाई इन्धनको रूपमा प्रयोग गरी तपाईका आलोचक र शङ्का गर्नेहरूभन्दा उत्कृष्ट प्रदर्शन गर्नुको बारेमा छ। गोगिन्सले BUDS प्रशिक्षणको अनुभव सुनाउँछन्, जुन संसारकै सबैभन्दा कडा सैन्य प्रशिक्षण कार्यक्रमहरूमध्ये एक हो। यो कार्यक्रमले उम्मेद्वारलाई शारीरिक र मानसिक रूपले तोड्ने सीमासम्म धकेल्ने कुरामा परिचित छ। हेलविक BUDS प्रशिक्षणको सबैभन्दा कठिन भागमा प्रशिक्षकहरूले प्रशिक्षुहरूलाई लगातार तोड्ने प्रयास गर्छन्। उनीहरू थोरै निन्द्रामा, अत्याधिक शारीरिक चुनौतीहरू र लगातार मानसिक दबाव मार्फत प्रशिक्षुहरूको सीमा परीक्षण गर्छन्। यी मुहुर्तहरूमा धेरै मानिसहरू केवल बाँच्न सङ्घर्ष गर्छन्, तर गोगिन्स फरक दृष्टिकोण अपनाउँछन्।
उनी पीडा र दबावमा प्रगति गर्छन्। चुनौतीले तोड्न सकेको छैन भने उनी सबैभन्दा मेहनत गरेर ऊर्जा र प्रेरणा पाउँछन्, विशेष गरी जब प्रशिक्षकहरूले उनलाई छोड्नुपर्ने अपेक्षा राखेका हुन्छन्। आत्मा लिनु भन्नाले मूलत परिस्थिति उल्ट्याउनु हो। जब मानिसहरूले तपाईलाई तोडिने अपेक्षा गर्छन्, तपाई अझ कडा धकेल्नुहोस् र उनीहरूलाई पछाडि पार्नुहोस्। यसले आलोचक, शङ्का गर्ने वा प्रतिस्पर्धीलाई देखाउँछ कि तपाई उनीहरूले कल्पना पनि नगरेको भन्दा धेरै कडा हुनुहुन्छ।
यस रणनीतिले गोगिन्सलाई उनको सहकर्मीहरू र प्रशिक्षकहरूमाथि मानसिक लाभ दियो। जब उनीहरू उनलाई कमजोर बनाउन प्रयास गर्थे, गोगिन्स अतिरिक्त ऊर्जा फेला पार्थे, बढी पुसअप्स गर्ने, छिटो दौडने र कमजोर देखाउने कुनै संकेत नदेखाउने। गोगिन्सले यो मानसिकता आफ्नो जीवनका हरेक क्षेत्रमा लागू गर्छन्, सैन्य प्रशिक्षण, अल्ट्रा म्याराथन वा व्यक्तिगत चुनौतीहरूमा। यो नकारात्मकतालाई इन्धनको रूपमा प्रयोग गरी तपाईलाई अझ अघि धकेल्ने बारेमा हो र प्रमाणित गर्छ कि जब अरूले तपाईलाई असम्भव ठान्छन्, तपाईले असम्भव उपलब्धि हासिल गर्न सक्नुहुन्छ। जब मानिसहरूले तपाई असफल हुने अपेक्षा गर्छन्, उनीहरूलाई आश्चर्यचकित पार्नुहोस्। अरूको सबै अपेक्षाहरू पार गरेर कठिनाईलाई इन्धनको रूपमा प्रयोग गर्नुहोस् र केवल जीवित रहनुको सट्टा उनीहरूको आत्मा लिनुहोस्, उनीहरूलाई देखाएर कि तपाई अटुट हुनुहुन्छ। अध्याय 5, कवचयुक्त मानसिकता, अनवर्ड माइन्ड। यस अध्यायले मानसिक बल निर्माणमा केन्द्रित छ, जसलाई गोगिन्सले कवचयुक्त मानसिकता भन्छन्। बीयूडी प्रशिक्षणको कठोर चुनौतीहरूको क्रममा गोगिन्सले सिके कि मानसिक सहनशीलता शारीरिक बलभन्दा धेरै महत्त्वपूर्ण छ। सफल हुन शारीरिक रूपमा सबैभन्दा बलियो हुनु जरुरी छैन, तर ती मानिसहरू सफल हुन्छन् जसले अत्यधिक असजिलोपन र पीडा सहन सक्छन्, मानसिक रूपमा नटुटिकन। गोगिन्सले बताउँछन् कि दिमाग पनि हात झैं क्यालस बन्न सक्छ। बारम्बार पीडा र कठिनाई पार गर्दा मानसिक क्यालस बन्नेछ। हरेक पटक जब तपाईँ असजिलोपन पार गर्नुहुन्छ, चाहे व्यायामको क्रममा, कामको तनावपूर्ण परिस्थितिमा वा व्यक्तिगत चुनौतीमा, तपाईँ मानसिक क्यालस निर्माण गर्दै हुनुहुन्छ, जसले तपाईलाई अर्को लडाईँका लागि बलियो बनाउँछ। बीयूडीमा गोगिन्सले अत्यधिक चिसो, निन्द्राको कमी र तीव्र शारीरिक पीडा सामना गरे, तर यसलाई छोड्ने कारणको रूपमा नहेरिकन उनले यसलाई मनलाई प्रशिक्षण दिने अवसर बनाए। पीडा र कठिनाई सहेर कुनै गुनासो नगरी उनले यस्तो कवचयुक्त मानसिकता निर्माण गरे जसले भविष्यको कुनै पनि चुनौती सामना गर्न सक्छ। उनी एउटा विशेष क्षण सम्झन्छन् जब उनी र उनका साथीहरूलाई घण्टौं फ्रिजिङ पानीमा रहन बाध्य पारिएको थियो। धेरै साथीहरू अनियन्त्रित रूपमा कम्पिरहेका थिए र छोड्ने अवस्था आएको थियो, तर गोगिन्स शान्त रहे र अनुभवलाई आफ्नो मनलाई कडा बनाउने प्रयोग गरे।
यस अध्यायमा उनले दृश्य कल्पना, भिजुअलाइजेसनको अवधारणा पनि उल्लेख गर्छन्। गोगिन्स प्राय आफैलाई सफल भएको दृश्य कल्पना गर्थे। उनले आफैलाई कुनै पनि कठिनाई सहन सक्ने योद्धा भनेर देखाउँथे। यो मानसिक चित्रणले कठिनतम क्षणहरू पार गर्न सहयोग पुर्यायो। गोगिन्स जोड दिन्छन् कि कोही पनि कवचयुक्त मानसिकता निर्माण गर्न सक्छ यदि उनी दुःख अँगाल्छन्, पीडा पार गर्छन् र आफ्नो सीमाहरूलाई निरन्तर चुनौती दिन्छन्। जति बढी तपाईँ आफैलाई असजिलोपनमा राख्नुहुन्छ, त्यति नै बढी तपाईँ सहनशील बन्नुहुन्छ। मानसिक बल निर्माण गर्न तपाईले आफ्नो मनलाई बारम्बार असजिलोपनमा राखेर क्यालस बनाउनुपर्छ। पीडा अँगाल्नुहोस् र समयसँगै तपाईको दिमाग अवरोध विनाशक शक्ति बन्नेछ, जसले कुनै पनि चुनौती सामना गर्न सक्छ। अध्याय 6, ट्रफीको कुरा होइन। यस अध्यायमा गोगिन्सले चुनौती दिन्छन् कि सफलता बाह्य उपलब्धिहरूले, जस्तै ट्रफी, पुरस्कार वा मान्यताद्वारा मापन हुन्छ भन्ने सोच गलत हो। गोगिन्सका लागि वास्तविक सफलता भित्रबाट आउँछ। यो आत्मनियन्त्रण र उत्कृष्टताको निरन्तर खोजको बारेमा हो, चाहे तपाईले त्यसका लागि कुनै पुरस्कार पाउनुभयो कि भएन। बड पूरा गरेर र नेभी सिल बनेपछि गोगिन्स आराम गर्न सक्थे, तर उनले बुझे कि वास्तविक लडाईँ अझै सुरु भएको छ। उनी भन्छन् कि उत्कृष्टताको लागि सङ्घर्ष गर्ने प्रक्रिया अन्तिम परिणामभन्दा धेरै महत्त्वपूर्ण छ। गोगिन्सले निर्णय गरे कि उनी पुरस्कार वा ट्रफीको पछाडि लाग्ने छैनन्, यसको सट्टा उनी आफ्नो मानसिकता र शरीरलाई नयाँ उचाइमा पुर्याउन ध्यान दिनेछन्। यो मानसिकता पछि उनको अल्ट्रा म्याराथनहरूको खोजमा इन्धन बन्न पुग्यो, संसारका सबैभन्दा चरम सहनशील खेलहरूमध्ये एक।
गोगिन्सले आफ्नो पहिलो ultra marathon San Diego one day 100 mile race बिना कुनै औपचारिक प्रशिक्षणको अनुभव साझा गर्छन्। उनले अकल्पनीय पीडा सहेर दौड पूरा गरे। उनको शरीर भत्किन थाल्यो र गम्भीर किडनी फेलियर भयो, तर उनले अघि बढ्न छोडेनन्। उनको प्रेरणा ट्रोफी जित्ने वा मान्यता पाउने होइन, तर मानसिक र शारीरिक रूपमा आफूलाई कति अगाडि धकेल्न सकिन्छ भन्ने जान्ने थियो। यस अनुभवबाट गोगिन्सले सिकाउँछन् कि वास्तविक सफलता भनेको निरन्तर आफ्नै सीमालाई पार गर्दै अघि बढ्नु हो, बाह्य मान्यता खोज्नु होइन। सफलता तपाईले गरेको प्रयासमा गर्व गर्नु हो र जान्नु हो कि तपाईले सबै दिनुभयो, नतिजा जे भए पनि। यो ट्रोफी जित्ने वा मान्यता कमाउने कुरा होइन, यो निरन्तर आफ्ना सीमाहरू पार गर्ने र व्यक्तिगत उत्कृष्टता हासिल गर्ने बारे हो। साँचो पूर्णता यात्रा मार्फत आउँछ, गन्तव्यबाट होइन। अध्याय 7, सबैभन्दा शक्तिशाली हतियार। यस अध्यायमा गोगिन्सले प्रस्तुत गर्छन् कि हामीसँग सबैभन्दा शक्तिशाली हतियार हाम्रो दिमाग हो। उनी बताउँछन् कि दिमाग सफलता हासिल गर्नको कुञ्जी हुन सक्छ वा हाम्रो ठूलो अवरोध बन्न सक्छ, तपाईले यसलाई कसरी तालिम दिनुहुन्छ र प्रयोग गर्नुहुन्छ भन्ने आधारमा। गोगिन्सका अनुसार मानसिक बल विकास गर्नु भनेको आफ्नो दिमागलाई नियन्त्रण गर्न र पारङ्गत हुनु हो, ताकि तपाईं आफ्नो सीमाहरू, शङ्का र डर पार गर्न सक्नुहोस्। गोगिन्सले पीडा र थकान पार गर्दै अघि बढ्ने आफ्नो यात्राको अनुभव साझा गर्छन्।
नेभी सिलको हेल हप्ता र उनका अल्ट्रा म्याराथनहरू दुवै चरम चुनौतीहरू हुन्, जसलाई धेरै मानिसहरूले असम्भव ठान्छन्। गोगिन्स स्वीकार गर्छन् कि शारीरिक तालिम महत्त्वपूर्ण छ, तर यी घटनाहरू सहनमा मस्तिष्कको भूमिका अझ ठूलो हुन्छ। जब शरीरले आफ्नो सीमा पुर्याउँछ, दिमागले नै निर्धारण गर्छ कि तपाईं अघि बढ्नुहुन्छ वा हार मान्नुहुन्छ। यस अध्यायको एउटा महत्त्वपूर्ण उदाहरण हो गोगिन्सको अनुभव ब्याडवाटर 135मा, संसारका सबैभन्दा कडा अल्ट्रा म्याराथनहरूमध्ये एक, जो डेथ भ्याली क्यालिफोर्नियाको तातोमा आयोजना हुन्छ। यो दौडले गोगिन्सलाई उनको शारीरिक क्षमताभन्दा पर पुर्यायो, तर उनको मानसिक शक्ति नै उनलाई फिनिस लाइनसम्म पुर्यायो। उनले बुझे कि पीडा र दुःख जीवनमा अवश्य आउने कुरा हो, तर तपाईं त्यसमा कसरी प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा नै तपाईलाई परिभाषित गर्छ। दुःखबाट बच्नुभन्दा त्यसलाई स्वीकार गरेर तपाईं नयाँ स्तरको प्रदर्शन र सहनशीलता खोल्न सक्नुहुन्छ। गोगिन्सले दिमागलाई तालिम दिनको लागि दृश्य कल्पना, भिजुअलाइजेसन र सकारात्मक आत्मवार्ता, पोजिटिभ सेल्फ टक जस्ता रणनीतिहरू प्रयोग गरेका छन्। उनले दृश्य कल्पनाको माध्यमबाट आफूलाई असम्भव कार्य पूरा गरिरहेको कल्पना गर्थे र कठिन समयमा आफूलाई प्रेरित राख्न सकारात्मक आत्मवार्ता गर्थे। पीडा वा असफलतामा ध्यान केन्द्रित गर्नुको सट्टा गोगिन्स आफैलाई भन्थे कि उनी कुनै पनि कुरा हासिल गर्न सक्षम छन्। मस्तिष्क सफलता प्राप्तिको सबैभन्दा शक्तिशाली उपकरण हो। यसले तपाईलाई महानतातर्फ धकेल्न सक्छ वा रोक्न सक्छ। दिमागलाई असुविधा र पीडालाई स्वीकार्न तालिम दिँदा र दृश्यकल्पना र आत्मवार्ता जस्ता रणनीतिहरू प्रयोग गर्दा तपाईं देखिने असम्भव अवरोधहरूलाई पनि पार गर्न सक्नुहुन्छ।
अध्याय 8, प्रतिभा आवश्यक छैन। गगिन्सले मिथक तोड्छन् कि असाधारण चीजहरू हासिल गर्नको लागि तपाईं प्राकृतिक रूपमा प्रतिभाशाली हुनुपर्छ। उनी दृढतापूर्वक विश्वास गर्छन् कि प्रतिभा अतिरञ्जित छ र मेहनत, अनुशासन र धैर्यता प्राकृतिक क्षमताभन्दा धेरै महत्त्वपूर्ण छ। गगिन्स आफै यसको प्रमाण हुन्। उनी कहिल्यै सबैभन्दा छिटो, सबैभन्दा बलियो वा सबैभन्दा प्रतिभाशाली थिएनन्, तर उनले आफ्नो वरिपरिको सबैलाई पछाडि पारेर मेहनत गरे। गगिन्सले अल्ट्रा म्याराथनको संसारमा प्रवेश गर्दा अनुभव साझा गर्छन्, जहाँ उनले वर्षौंको अनुभव भएका उत्कृष्ट खेलाडीहरूसँग प्रतिस्पर्धा गरे। प्रतिभा नभए तापनि, नयाँ सदस्य भएर पनि गगिन्सले आफ्नो कमजोरीलाई रोकावट बन्न दिएन। उनको अडिग मेहनत र मानसिक दृढताले उनलाई प्रतिस्पर्धा गर्न र अनुभवी धावकहरूलाई पनि हराउन अनुमति दियो। यस अध्यायले जोड दिन्छ कि समर्पण र प्रयासले कुनै पनि दिन प्रतिभाभन्दा बढी चम्किन सक्छ। अध्यायको एउटा मुख्य शिक्षा हो परिस्थिति जे भए पनि काममा जुट्नुको महत्त्व।
गगिन्सले बताए अनुसार उनले अल्ट्रा म्याराथनको तयारीका लागि दैनिक 20 माइल दौड गर्थे। त्यतिबेला उनी पूर्णकालीन नेभी सिलको जागिर पनि सम्हालिरहेका थिए। उनी सिकाउँछन् कि जो कोही पनि लगातार मेहनत गर्न तयार छ भने प्रतिभामा निर्भर नगरी पनि महानता हासिल गर्न सक्छ। गगिन्सले पीडित मानसिकता, भिक्टिम मेन्टालिटीको विषय पनि उठाउँछन्, जहाँ धेरैले आफ्नो असफलताको लागि बाह्य कारकहरूलाई दोष दिन्छन्। उनले जोड दिन्छन् कि सफलता व्यक्तिगत जिम्मेवारीमा निर्भर हुन्छ। विशेष उपहारसहित जन्मिनु आवश्यक छैन। तपाईले अरू सबैभन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ। सफलता पाउन प्रतिभा आवश्यक छैन। मेहनत, धैर्यता र मानसिक दृढता नै उच्च उपलब्धि हासिल गर्नेहरूलाई अरूबाट फरक पार्छ। तपाईले प्रयास गर्नु र आफ्नो सफलताको जिम्मेवारी लिनुभयो भने प्राकृतिक क्षमता बिना पनि असाधारण कुरा हासिल गर्न सक्नुहुन्छ।
अध्याय 9, अनकमन अमंगस्ट अनकमन, सामान्यको बीचमा असामान्य। गोगिन्सले एथलिटको परिभाषालाई नयाँ स्तरमा पुर्याउँछन्। उनी बताउँछन् कि नेभी सिल्स वा अल्ट्रा म्याराथनको संसार जस्ता एलिट समूहमा पनि विभिन्न स्तरको उपलब्धि हुन्छ। साँचो रूपमा असाधारण बन्नको लागि तपाईले सामान्यहरूको बीचमा असामान्य हुन प्रयास गर्नुपर्छ। सिल प्रशिक्षण पूरा गरेर गोगिन्सले महसुस गरे कि उनी मिलिटरीको सबैभन्दा कठिन उपलब्धि हासिल गरेर आराम गर्न सक्थे, तर उनले आफूलाई अझ अघि बढाउन चाहन्थे। उनी सामान्य नेभी सिल बन्न चाहँदैनथे, उनी सबैभन्दा उत्कृष्ट बन्न चाहन्थे। उनी आफ्नो साथीसँग फरक देखाउन खोज्थे, उपलब्धिमा आराम गरेर होइन, नयाँ चुनौती खोज्दै र अपेक्षाभन्दा पर धकेल्दै। उनी सिल प्रशिक्षणमा तेस्रो पटक पूरा गर्ने कथा साझा गर्छन्। पहिले दुई पटक चोटका कारण छोड्न बाध्य भएका थिए। अधिकांश मानिसहरूले असफलता स्वीकार्थे वा राम्ररी भए भयोमा सन्तुष्ट हुन्थे, तर गोगिन्सले देखाउन चाहन्थे कि जहाँ अरूले हार मान्थे, उनी सफल हुन सक्छन्। उनको अडिग उत्कृष्टता खोज्ने दृष्टिकोण नै उनलाई एथलिटहरूको बीचमा पनि अलग बनाउँछ। यो अध्याय कहिल्यै सन्तुष्ट नहुने बारेमा छ, चाहे तपाईं आफ्नो क्षमताको उच्चतम स्तरमा हुनुहुन्छ भने पनि। गोगिन्सको विश्वास छ कि सधैँ सुधारको ठाउँ हुन्छ। तपाईले सधैँ आफूलाई अझ अघि बढाउन, बलियो हुन र सुधार गर्न सक्नुहुन्छ। सफल हुनु मात्र पर्याप्त छैन, तपाईले सधैँ विकास गर्दै आफ्नो उत्कृष्ट संस्करण बन्ने प्रयास गर्नुपर्छ। गोगिन्सले आफैलाई चुनौती दिनु भन्ने कुरा पनि साझा गर्छन्। उनी जानानदेखि कठिन परिस्थितिहरूको सामना गर्छन्, चाहे ती अत्याधिक दौड प्रतियोगिता होस् वा सिल्समा अतिरिक्त जिम्मेवारीहरू, आफूलाई जाँच्न र निरन्तर बढ्न। यो निरन्तर सुधारको प्रयासले उनलाई तीक्ष्ण र मानसिक रूपमा बलियो बनाउँछ।
एथलिट हुनु मात्र पर्याप्त छैन, तपाईले असामान्यको बीचमा असामान्य हुनुपर्छ। मध्यम स्तरमा सन्तुष्ट नहुने, सधैँ नयाँ चुनौतीहरू लिने र सबै क्षेत्रमा उत्कृष्ट बन्न प्रयास गर्नु आवश्यक छ। साँचो विकास लगातार उत्कृष्टताको खोजबाट मात्र आउँछ। अध्याय 10, असफलताको सशक्तिकरण, the empowerment of failure. यस अध्यायमा गोगिन्स आफ्नो जीवनको एउटा महत्त्वपूर्ण शिक्षा साझा गर्छन्, असफलताको शक्ति। उनी भन्छन् कि असफलता डराउने वा टार्ने कुरा होइन, बरु यो विकास र सफलताको महत्त्वपूर्ण हिस्सा हो। गोगिन्सले धेरै पटक असफलता भोगेका छन्, तर प्रत्येक पटक उनले यसलाई सिक्ने, सुधार्ने र अझ बलियो बन्ने अवसरको रूपमा प्रयोग गरे। उदाहरणका लागि, आफ्नो सैनिक करियरको सुरुमा Air Force tactical air control party प्रशिक्षण पूरा नगर्नु गोगिन्सका लागि ठूलो असफलता थियो। यसले उनलाई गहिरो असर गर्यो, तर उनले हार मान्नुभन्दा यसलाई आफ्नै मोटिभेसन र कठिन मेहनतको इन्धन बनाएका छन्। उनी बुझ्छन् कि साँचो सफलता प्राप्त गर्ने एकमात्र तरिका भनेको असफलतालाई अँगाल्नु, गल्तीहरू विश्लेषण गर्नु र तिनीहरूबाट सुधार गर्नु हो। यो दृष्टिकोणले उनलाई सबैभन्दा कठिन वातावरणहरूमा पनि सफल हुन मद्दत गर्यो, नेभी सिल प्रशिक्षण र अल्ट्रा म्याराथन दौडहरूमा। उनी लिडभिल 100 अल्ट्रा म्याराथनको आफ्नो सङ्घर्ष सम्झन्छन्, जहाँ उनी अन्य धावकहरूभन्दा धेरै पछि परेका थिए र अत्यधिक शारीरिक पीडा सहनु पर्यो। प्रारम्भमा उनी आफ्नो अपेक्षित स्तरमा प्रदर्शन गर्न नसक्दा लाज महसुस गरे, तर हार मान्नुभन्दा उनले यस असफलतालाई आफ्ना कमजोरीहरूको मूल्याङ्कन गर्न र सुधार गर्न अवसरको रूपमा हेरे। उनी यस दौडलाई भविष्यका चुनौतीहरूका लागि प्रशिक्षणको मैदान जस्तै प्रयोग गरे।
असफलताको चुनौतीलाई बुझ्नुपर्छ,
किनभने हरेक असफलताले भविष्यको सफलतामा लागू गर्न सकिने महत्त्वपूर्ण शिक्षा दिन्छ। गोगिन्सको विश्वास छ कि असफलता धैर्य र दृढताका लागि अन्तिम परीक्षण हो। यसलाई सामना गर्दा मात्र हामीले आफ्ना गल्तीहरूबाट सिक्छौं र मानसिक मजबुती विकास गर्छौं, जुन दीर्घकालीन सफलताका लागि अत्यावश्यक छ। उनी पाठकहरूलाई असफलताबाट डरिनु नहोस् भन्छन्, बरु यसलाई महानताका यात्राको हिस्साको रूपमा अँगाल्नुहोस्। असफलता अन्त्य होइन, यो विकासको शक्तिशाली उपकरण हो। यसबाट सिक्नुहोस् र आफ्नो प्रगतिको इन्धन बनाउनुहोस्। सबैभन्दा सफल व्यक्ति ती हुन् जसले सबैभन्दा धेरै असफलता भोगेका छन्, किनभने उनीहरूले सबैभन्दा धेरै सिकेका छन्। अध्याय 11, के भए, what if. Can't hurt मीको अन्तिम अध्यायले अप्रयुक्त सम्भावनाको अवधारणालाई उजागर गर्छ। गोगिन्स पाठकसँग एक शक्तिशाली प्रश्न सोध्छन्, के भए यदि तपाईले हरेक कुरामा 100% प्रयास दिनुभयो भने? के भए यदि तपाईले आफ्नै बनाएका सबै सीमा पार गर्नुभयो भने? के भए यदि डर, शङ्का वा असुविधाले तपाईलाई रोक्न सकेन भने? यो अध्याय सुरक्षित खेल नखेली आफ्ना लक्ष्यहरूमा पूरै ध्यान दिनु कस्तो महानता ल्याउन सक्छ भन्ने बारेमा छ। गोगिन्सले आफ्नो जीवनलाई उदाहरणको रूपमा प्रयोग गर्छन्। बाल्यकालमा उनी तौल धेरै, आत्मविश्वास कम र साधारण जीवनसँग सन्तुष्ट हुन सबै बहाना थियो। तर उनले सधैँ आफूलाई सोधे, के भए यदि म अझ बढी हुन सक्छु? यस प्रश्नले उनलाई Navy SEAL, record breaking ultra marathon धावक र लाखौंको प्रेरणा बन्न प्रेरित गर्यो। उनी पाठकलाई भन्छन् कि धेरै मानिसहरू आफ्नो क्षमताको केवल 40% मात्र प्रयोग गर्छन्, डर, सन्तुष्टि र अनुशासनको कमीका कारण। 40% नियम भन्छ, जब तपाईँ सोच्नुहुन्छ कि तपाईँ सक्नुभयो, तपाईँ साँच्चैमा केवल 40%बाट पुगेका हुन्छौँ। अझै धेरै क्षमता छ यदि तपाईँ असुविधा पार गर्दै अघि बढ्न तयार हुनुहुन्छ भने। गोगिन्सले पश्चातापरहित जीवन जिउनुको महत्त्व पनि बताउँछन्। उनी पाठकलाई भन्छन् कि के भए प्रश्नलाई हराएका अवसरमा होइन, आफूलाई चुनौती दिन र अझ अगाडि बढ्नको लागि सोध्नुहोस्। महानताको सम्भावना सबैमा छ, तर यो प्रयास बिना पूरा हुँदैन। अन्तिम अध्याय, आफ्टरवर्ड्स। क्यान्ट हर्ट मीको अन्त्यपछि गोगिन्सले आफ्नो यात्रा र सिकेका पाठहरूको प्रतिबिम्ब प्रस्तुत गर्छन्। यसले पुस्तकका मुख्य विषयहरूलाई बलियो बनाउँछ, जस्तै मानसिक मजबुती, पीडा अँगाल्ने महत्व र निरन्तर अनुशासनको शक्ति। गोगिन्स स्वीकार गर्छन् कि उनको यात्रा सजिलो थिएन। उनले असंख्य चुनौती र असफलताहरूको सामना गरे, तर हरेक चुनौतीले उनलाई मानसिक र शारीरिक दुवै दृष्टिले बलियो बनायो। उनले बताउँछन् कि उनको कथा सुपर ह्युमन बन्ने बारेमा होइन, तर मानव आत्माको शक्ति परीक्षणको बेला कस्तो हुन सक्छ भन्ने बारेमा हो। गोगिन्सले जोड दिन्छन् कि यात्रा कहिल्यै अन्त्य हुँदैन। एक लक्ष्य प्राप्त गरेपछि आराम गर्नुको मतलब होइन, सधैँ बढ्ने ठाउँ, नयाँ चुनौतीहरू र नयाँ लक्ष्यहरू हुन्छन्। जीवनलाई उनी आत्मसुधारको प्रक्रियाको रूपमा हेर्छन्, जहाँ केवल हामीले आफैले बनाएका सीमा हुन्छन्। आफ्टरवर्ड्स पाठकलाई कार्यको आह्वान हो। गोगिन्स सबैलाई आफ्नै जीवनको समीक्षा गर्नुहोस् र जुन बहाना, डर वा शङ्का तपाईलाई रोक्दैछ त्यसलाई चिन्हित गर्नुहोस्। उनी पाठकलाई आफ्नो यात्रा र सिकाइलाई आफ्नो जीवनमा लागू गर्न प्रेरित गर्छन्। मार्ग कठिन हुन सक्छ, तर व्यक्तिगत विकास र मानसिक मजबुतीको पुरस्कार अविस्मरणीय हुन्छ। सफलता, असफलता र चुनौतीहरू सबै बलियो बन्ने अवसर हुन्। यात्रा अँगाल्नुहोस्, आफ्नो सीमा पार गर्नुहोस् र अझ अगाडि बढ्न प्रयास गर्नुहोस्।
निष्कर्ष। कान्ट हर्ट मी मार्फत डेभिड गोगिन्सको यात्रा हेर्दा स्पष्ट हुन्छ कि उनको सन्देश अडिग धैर्यता, मानसिक मजबुती र व्यक्तिगत रूपान्तरणको हो। गोगिन्सको जीवनकथा केवल असम्भव चुनौती पार गर्ने कथा होइन। यो कसरी कुनै पनि व्यक्ति आफ्नै सीमाहरू तोडेर महानता हासिल गर्न सक्छ भन्ने ब्लुप्रिन्ट हो। उनको दर्शन निरन्तर प्रयास, पीडा अँगाल्ने क्षमता र आत्मनियन्त्रणमा आधारित छ। यो पुस्तक सधैँ अगाडि बढ्न, डर र असफलताबाट नडराउन र आफ्नो पूर्ण क्षमता प्रयोग गर्न प्रेरित गर्छ। गोगिन्सको दर्शनको मूल विचार यो हो कि पीडा, असफलता र असुविधा हामीले बच्नुपर्ने दुश्मन होइनन्, बरु ती हामीलाई बलियो र अधिक लचिलो व्यक्ति बनाउन सक्ने चुनौतीहरू हुन्।
40% नियम, मस्तिष्कलाई बलियो बनाउने अभ्यास, कलसिङ the mind र असफलतालाई सिकाइको साधनको रूपमा अँगाल्नु जस्ता सिद्धान्तहरू मार्फत गोगिन्स हामीलाई औसतमा बस्न छोड्न प्रेरित गर्छन्। उनको विश्वास छ कि अधिकांश मानिस आफूले सोचेभन्दा धेरै सक्षम छन् र केवल मानसिकता नै उनीहरूलाई रोकिरहेको छ। यदि तपाईँ आफ्नो मस्तिष्कलाई तपाईँका लागि काम गर्न सक्षम बनाउनुहुन्छ भने बाधाहरू पार गर्न, चरम चुनौतीहरू सामना गर्न र आफ्नो शक्तिको नयाँ तहहरू पत्ता लगाउन सक्नुहुन्छ। गोगिन्सको यात्रा प्रेरक छ किनकि उनी जन्मजात प्रतिभावान थिएनन्, तर सर्वोच्च प्रयास गर्ने इच्छाशक्ति भएका थिए। उनको जीवन अनुशासन, कडा मेहनत र कहिल्यै हार नमान्ने मानसिकताको शक्तिको प्रमाण हो।
पुस्तकले पाठकहरूलाई बहाना बनाउन छोड्न र आफ्नो जीवनको जिम्मेवारी लिन प्रेरित गर्छ। सामना गर्नुपर्ने बाटो सजिलो नहुन सक्छ, तर गोगिन्सले देखाएका छन् कि मानसिक मजबुती र व्यक्तिगत विकासका पुरस्कार सङ्घर्ष योग्य हुन्छन्। यदि क्यान्ट हर्ट मी बाट एक अन्तिम सन्देश लिनुपर्छ भने त्यो यो हो: हामी सबैमा महानता हासिल गर्ने क्षमता छ, जहाँबाट सुरु गरियोस् पनि। एकमात्र प्रश्न यो हो, के तपाईँ पीडा सहन, डर पार गर्न र कठिनाई अँगालेर आफैको सर्वोत्तम संस्करण बन्न इच्छुक हुनुहुन्छ? जसरी गोगिन्स भन्छन्, जीवन भनेको आफ्नो सीमा पार गर्नु, अझ अगाडि बढ्न प्रयास गर्नु र साधारणहरूको बीच असाधारण बन्नु हो। धन्यवाद साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। आशा छ यो भिडियो तपाईहरूलाई मन पर्यो र तपाईहरूको जीवनमा धेरै उपयोगी भयो। चाँडै नै अझ अद्भुत भिडियोहरू लिएर आउनेछौँ। यो किताबले भने झैँ नडराऊ, मेहनत गर, आफ्नो परिवारलाई माया गर र कहिल्यै नछोड्ने मन बनाऊ। कठिन भए तापनि प्रयास गर्यौं भने अघि बढ्न सकिन्छ। धेरै धन्यवाद।